नमस्कार साथीहरु, म राजु पौडेल। शेयर शिक्षा सिकौं र सिकाउँ भन्ने अभियान अन्तर्गत आज म तपाईहरुलाई अर्को महत्त्वपूर्ण भिडियो पुँजीगत लाभकरको गणना कसरी गर्ने भन्ने बारेमा भिडियो लिएर प्रस्तुत भएको छु। तपाईहरु धेरै शेयर लगानीकर्ताहरूलाई अहिलेसम्म पनि यो पुँजीगत लाभकरको बारेमा अन्यलता छ। कसरी पुँजीगत लाभकरको गणना गरिन्छ, कसरी क्याल्कुलेसन गरिन्छ भन्ने बारेमा धेरै लगानीकर्ताहरू अन्यलमा हुनुहुन्छ र सरकारले पनि अहिलेसम्म अर्थ मन्त्रालयले यो पुँजीगत लाभकरलाई अन्तिम रूप दिन सकिरहेको छैन। कसरी क्याल्कुलेसन गर्ने, कसरी पुँजीगत लाभकर लगाउने लगानीकर्तालाई भन्ने कुराको फाइनल डिसिजन गर्न सकिरहेको छैन। आशा छ यसको बारेमा छिटै अर्थ मन्त्रालयले, राजस्व विभागले छिटै टुङ्गो लगाउनेछ भन्ने आशा हामीले लिएका छौं। र यस बारेमा धेरै लगानीकर्ताको अन्यलता भएको हुनाले यो अन्यलतालाई केही हदसम्म पनि चिर्न सकिन्छ कि भनेर मैले यो नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। यो क्यापिटल गेन ट्याक्सको क्याल्कुलेसन मेरो शेयरको एप्लिकेसनबाट कसरी गरिन्छ भन्ने बारेमा मैले यो भन्दा अगाडि नै एउटा भिडियो लिएर प्रस्तुत भएको थिएँ। त्यसबारेमा बुझ्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर हेर्नुहोला। र आज म यो क्यापिटल गेन ट्याक्स कसरी शेयर कारोबारमा क्याल्कुलेसन गरिन्छ, शेयर खरिद बिक्रीमा शेयर कारोबार गर्दाखेरि क्यापिटल गेन ट्याक्स कसरी लगाइन्छ भन्ने बारेमा तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर प्रस्तुत भएको छु। आशा छ तपाईहरुले यो भिडियो हेरिसकेपछि अब शेयर कारोबारमा कसरी क्यापिटल गेन ट्याक्सको क्याल्कुलेसन गरिँदो रहेछ, कसरी पुँजीगत लाभ करको गणना गरिँदो रहेछ भन्ने कुराको बारेमा स्पष्ट जानकारी हुनेछ, सिक्नुहुनेछ, बुझ्नुहुनेछ र यो बुझेको कुराहरू अरू लगानीकर्ता साथीहरूलाई पनि पुर्याउनको लागि यो हाम्रो भिडियोलाई शेयर गर्न पनि भुल्नुहुने छैन। र भिडियो हेरिसकेपछि लाइक कमेन्ट त गर्नु नै हुनेछ। र अहिलेसम्म पनि हाम्रो यो शेयर शिक्षा दिने, आम लगानीकर्ताहरूसम्म शेयर ज्ञान बाँड्ने जुन च्यानल छ स्टक गुरु युट्युब च्यानल, यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ भने यो भिडियोको तल रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला। तपाईहरुको एक क्लिकले हामीले यो ज्ञान सारा लगानीकर्ताहरूसम्म पुर्याउन सफल हुनेछौँ। त्यसकारण म तपाईहरुलाई विनम्र अनुरोध के गर्दछु भने यो च्यानललाई एक सब्स्क्राइब गर्न नभुलिदिनु होला। र यस्तै महत्त्वपूर्ण भिडियोहरू जो आगामी दिनमा पनि तपाईहरुलाई हेर्न मन छ भने सब्स्क्राइब बटनको नजिकै भएको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो प्रस्तुति, यो भिडियो जो क्यापिटल गेन ट्याक्सको क्याल्कुलेसन कसरी गरिन्छ शेयर कारोबारमा भन्ने सन्दर्भमा छ, म त्यसबारेमा स्पष्ट बुझिने तरिकाले, सजिलो तरिकाले तपाईहरुलाई जानकारी गराउँछु। ध्यान दिएर सुन्नुहोला। जसले राम्रोसँग सुन्छ, जसको सुन्ने कलाको विकास भएको छ उसले छिटो सिक्छ। जसले ध्यान दिएर सुन्दैन, सुन्ने कलाको विकास भएको छैन, उसलाई छिटो सिक्नको लागि समस्या हुन्छ। त्यसकारण हरेक कुराहरू यदि तपाईहरुलाई सिक्नुपर्ने छ भने ध्यान दिएर सुन्ने बानीको विकास गर्नुपर्ने हुन्छ। यो भिडियो पनि ध्यान दिएर सुन्नुहोला। अब म लाग्छु क्यापिटल गेन ट्याक्स कसरी क्याल्कुलेसन गरिन्छ भन्ने। साथीहरू, आज म तपाईहरुलाई क्यापिटल गेन ट्याक्स कसरी क्याल्कुलेसन गरिन्छ भन्ने बारेमा साह्रै सान्दर्भिक भिडियो लिएर प्रस्तुत भएको छु। केही उदाहरण सहित मैले तपाईहरुलाई यस बारेमा जानकारी दिन गइराखेको छु, ध्यान दिएर सुनिदिनु होला। जस्तै मैले प्राथमिक शेयर बजारबाट 100 कित्ता रु 100 का दरले शेयर खरिद गरेँ। जुन शेयर खरिद गर्दा मेरो जम्मा लागत रु 10,000 भयो। सोही कम्पनीको शेयर दोस्रो बजारबाट मैले 200 कित्ता खरिद गरेँ रु 300 का दरले। 300 का दरले 200 कित्ता खरिद गर्दा मैले रु 60,000 भुक्तानी गर्नु पर्यो। अब मेरो शेयर लागत 100 कित्ता प्राथमिक शेयरबाट खरिद गरेको र 200 कित्ता दोस्रो बजारबाट खरिद गरेको हुँदा जम्मा मसँग शेयर कित्ता 300 भयो भने जम्मा शेयर लागत 10,000 प्लस 60,000 गर्दा 70,000 भयो। अब मैले यो फर्मुला प्रयोग गरेर वेटेज एभरेज कस्ट निकाल्न सक्छौँ। 100 कित्ता प्राथमिक शेयर बजारबाट खरिद गरेको शेयरलाई प्राथमिक शेयर बजारमा भुक्तानी गरेको शेयर मूल्यले मल्टिप्लाई गर्नुहोस्, 100 इन्टु 100 गर्नुहोस्, प्लस 200 कित्ता जो मैले दोस्रो बजारबाट खरिद गरेको थिएँ प्रति कित्ता 300 का दरले 200 इन्टु 300 गर्नुहोस् र त्यसलाई भाग गर्नुहोस्। 100 कित्ता प्लस 200 कित्ता गर्दा 300 कित्ताले भाग गर्दाखेरि जम्मा लागत हाम्रो 70,000 भयो, 10,000 प्लस 60,000, जम्मा शेयर कित्ता भए हामीसँग 300। 70,000लाई 300 कित्ता शेयरले भाग गर्दा अब हाम्रो प्रति कित्ता शेयर लागत रु 233.333 हुन आउँछ। यसरी प्राथमिक बजारबाट खरिद गरेको शेयरको मूल्य र लागत र दोस्रो बजारबाट खरिद गरेको शेयरको लागतको वेटेज एभरेज कस्ट निकाल्दाखेरि प्रति कित्ता शेयर लागत रु 233.333 हुन गयो। अब उक्त कम्पनीले हामीलाई 20% बोनस शेयर दियो। 20% बोनस शेयर दिइसकेपछि अब वेटेज एभरेज कस्ट कसरी क्यालकुलेसन गर्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। हामीसँग अहिलेसम्म 100 प्लस 200 गरेर 300 कित्ता शेयर छ। 300 कित्ता शेयरमा 20% कम्पनीले बोनस शेयर दिइसकेपछि अब हामीसँग प्लस 60 कित्ता थपियो। अब हामीसँग जम्मा शेयर कित्ता 360 भयो। 360 शेयर कित्ता हुँदा अब हामीले वेटेज एभरेज कस्ट यसरी यो विधि यो फर्मुलाबाट निकाल्नु पर्ने हुन्छ। 300 कित्ता जो अगाडि नै हामीसँग शेयर थियो, प्रति कित्ता लागत 233.33 थियो। 300 इन्टु 233.33 इक्वल टु जम्मा लागत 70,000 भएको थियो। अब 60 कित्ता हामीले बोनस शेयर प्राप्त गरेका छौं। अब हामीले वेटेज एभरेज कस्ट निकाल्दा 300 इन्टु रु 233.333 प्लस 60 इन्टु 100 भागा 300 प्लस 60 कित्ता गर्दा 360 कित्ताले भाग गर्नु पर्यो। जम्मा हाम्रो लागत 70,000 प्लस 6,000 जो बोनस शेयरमा हामीले पैसा तिर्नु नपर्ने भए तापनि हामीले वेटेज एभरेज क्यालकुलेसन गर्दाखेरि एक कित्ता बोनस शेयरको 100 रुपियाँका दरले तिरेको अनुसार क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसअनुसार हामीले 6,000 लगानी गरेको बुझिन्छ। यहाँ हाम्रो जम्मा लागत 70 प्लस 6,000 गर्दा 76,000 भयो। जम्मा शेयर कित्ता 360 भयो। 76,000लाई 360 कित्ताले भाग गर्दा अब हाम्रो प्रति कित्ता लागत रु 211.112 हुन आउँछ। यसरी हामीले बोनस शेयर दिइसकेपछि वेटेज एभरेज कस्ट निकाल्न सक्छौं। त्यसपछि उक्त कम्पनीले हामीलाई 1:1 को दरले हक प्रदत्त शेयर जारी गर्यो। हक प्रदत्त शेयर जारी गरिसकेपछि हाम्रो हालसम्म कायम कित्ता 360 थियो। 360 को 1:1 का दरले राइट शेयर प्राप्त गर्दा 360 नै प्राप्त गर्यौं। अब हामीसँग जम्मा शेयर कित्ता 360 प्लस 360 गर्दा 720 हुन गयो। हाम्रो हालसम्मको जम्मा लागत 76,000 थियो। हामीले 360 कित्ता शेयर प्राप्त गर्दाखेरि राइट शेयर प्राप्त गर्दा 36,000 लगानी गर्यौं। अब हामीले वेटेज एभरेज कस्ट यसरी यो फर्मुलाबाट निकाल्न सक्छौं। 360 कित्ता इन्टु जो हामीले पहिला नै प्रति कित्ता लागत 211.112 निकालेका थियौं त्यसले मल्टिप्लाई गर्छौं, प्लस 360 कित्ता जुन राइट शेयर प्राप्त गर्यौं हामीले इन्टु 100 का दरले हामीले भुक्तानी गरेका छौं र त्यसलाई भागा गर्छौं। 360 प्लस 360 जम्मा 720 कित्ताले हामीले भाग गर्छौं। जम्मा हाम्रो लागत हुन गयो 76,000 प्लस 36,000 गर्दा 1,12,000। 1,12,000लाई 720 कित्ताले भाग गर्दा प्रति कित्ता लागत अब रु 155.556 हुन गयो। यसरी हामीले राइट शेयर दिइसकेपछि वेटेज एभरेज कस्ट निकाल्न सक्छौं।
अब म तपाईहरुलाई यो क्यापिटल गेन ट्याक्स भनेको के हो, यो कुन फर्मुला युज गरेर निकालिन्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। क्यापिटल गेन ट्याक्सको अर्थ हामीले शेयर कारोबार गर्दाखेरि शेयर कारोबारमा लाभ भयो, फाइदा भयो भने यो कर तिर्ने हो, त्यही भएर यसलाई लाभ कर भनिएको हो। यदि हामीले शेयर कारोबार गर्दा हामीलाई घाटा भयो, जस्तै मैले यहाँ एउटा उदाहरण दिएँ, हामीले जम्मा 1,12,000मा 720 कित्ता प्राप्त गर्यौं। हाम्रो शेयर कित्ता लागत 155.556 भएको छ, जस अनुसार जम्मा लागत रु 1,12,000 भएको छ। 1,12,000 लागत लागेको 720 कित्ता शेयर हामीले रु 1,20,000मा बिक्री गर्यौं भने हामीलाई रु 8,000 फाइदा भयो। यदि उक्त 1,12,000 को शेयरलाई हामीले 1 लाखमा बिक्री गर्यौं भने हामीलाई 12,000 घाटा भयो। यो घाटामा हामीले पुँजीगत लाभ कर तिर्ने होइन। जुन फाइदा हुन्छ, जसले फाइदा दिन्छ जुन शेयरले, त्यो शेयरको लाभमा हामीले पुँजीगत लाभ कर तिर्ने हो। यसको सूत्र यस प्रकार छ, capital gain tax equal to sales price minus purchase price, अर्थात् पुँजीगत लाभ कर बराबर बिक्री मूल्य माइनस खरिद मूल्य। जस्तै मैले यहाँ 1,12,000 लागतको शेयर 1,20,000मा बिक्री गरे, सेल्स प्राइस 1,20,000 भयो, लागत खरिद प्राइस मेरो 1,12,000 भयो। 1,20,000 माइनस 1,12,000 गर्दा जम्मा फाइदा मलाई रु 8,000 भयो। अब यो 8,000 को 5% ले पुँजीगत लाभ कर मैले रु 400 तिर्नु पर्ने भयो। यसरी हामीले शेयर कारोबार गर्दा पुँजीगत लाभ कर निर्धारण गरेर तिर्नुपर्ने हुन्छ। र तपाईहरुलाई यदि अहिलेसम्म पनि घाटा हुँदा पनि लाभ कर तिर्ने हो कि भन्ने कन्फ्युज छ भने त्यो कदापि होइन। नामै पुँजीगत लाभ कर छ, शेयर कारोबारमा लाभ हुँदा मात्रै यो कर तिर्ने हो। यदि तपाई घाटा खाएर शेयर बेच्नुहुन्छ भने यो कर तिर्नु पर्दैन। यसरी यो महत्त्वपूर्ण भिडियो, धेरै जानकारीमूलक भिडियो आफूले हेरिसकेपछि अरू लगानीकर्ताहरूले पनि सिकुन् भन्ने ध्येय राखेर यो भिडियोलाई शेयर गर्न नभुल्नुहोला। र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ, सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने नभुलिकन तलको सब्स्क्राइब बटनमा एक क्लिक थिचिदिनु होला। र हाम्रो हिन्दूहरूको महान पर्व विजया दशमी जो हाम्रो घर आँगनमा आइराखेको छ, यो विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ता मित्रहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। र यो दशैं पछाडि बजार खुल्दाखेरि हाम्रो शेयर बजारले एउटा नयाँ गति लिएर अगाडि बढ्ने छ भन्ने कामना पनि गर्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।